मैले भने नि उहाँको त आफ्नै किसिमको एउटा भिजन छ। उहाँले चाहिँ जुन समुदायमा जनताको बिचमा उभिनुपर्छ र जो श्रमै गर्नुपर्छ भन्ने सन्देश र उहाँको नामै श्रम संस्कृति पार्टीकै नामबाट उहाँ चाहिँ आफ्नै क्रमबाट उहाँले त्यो जन्माउनु भएको छ।
हजुर।
तर हरेक सांसदहरू, नागरिक समाजहरू अथवा यो स्टेक होल्डरहरू भनौँ अथवा जो जो कोही यो समाजको म रूपान्तर गर्छु भने आफूलाई चाहिँ जनताप्रति उत्तरदायी हुन चाहन्छ भने हामी सबैजना जनताको केन्द्रबिन्दु हुनुहुन्छ। भोटको लागि मात्रै जनतामा गएर मलाई भोट दिनुहोस्, म यो गर्छु भनेर चाहिँ जुन सपना बाँड्छौँ, अब बाँडेर हुँदैन, हामी परिणाम देखाउनुपर्छ भन्ने सन्देश दिन खोजिरहनु भएको छ। उहाँले त्यही बोलिरहनु भएको हो। उहाँले त्यो एउटा सन्देशमूलक पनि कुरा हो उहाँको जस्तो लाग्छ मलाई।
अब त्यही भन्दै गर्दाखेरि हर्क साम्पाङले फेरि सदनमै फेरि यो भन्नुभएको अवस्था थियो, कुनै पनि अपराधीहरूलाई छोड्ने उम्किने त्यो होइन, अपराधीहरूलाई कोर्रा हान्नुपर्छ। यो कोर्राको विषयले अहिले धेरै प्रकारले धेरै तरिकाले टिका टिप्पणी गरिराख्नु भएको अवस्था छ। पोक्रिने, आज पोक्रिने, अनि त्यहाँदेखि सुनपानीले सकिदिने, लगेर चाहिँ भोलि फेरि अब सेटिङमा गएर छोडिदिने, अपराधीहरूलाई यसो गरेर हुन्छ, कोर्रा हान्नुपर्छ, छोडेर हुन्छ। जो कोही होस् भ्रष्टाचारी अपराधी अथवा कुनै पनि अनैतिक काम गर्नेलाई छोड्ने काम गर्नु हुँदैन भन्नुभएको थियो। कोर्राको विषय लिएर चाहिँ यसलाई धेरै प्रकारले धेरै व्यक्तिहरूले विज्ञहरूले धेरै प्रकार आफ्नो आफ्नो तरिकाले टिका टिप्पणी, यसलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, उहाँले अभिव्यक्ति दिनु त्यो स्वाभाविक रूपमा होला, प्रतिपक्षको हिसाबले उहाँले भन्नु अब त्यो आवाज उठाउनु, तर यो त्यो त्यति मात्रै भनेर त्यो चाहिँ कुराले चाहिँ निमिटान्ने हुन्छ, मान्छे चाहिँ बुझ्छन् भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। किनभने अहिलेको सरकारसँग जानेहरू चाहिँ धेरैजसो कङ्ग्रेस, एमाले, माओवादीबाटै गएको सांसदहरू हुनुहुन्छ।
हुनुहुन्छ,
उहाँहरूको गतिविधि क्रियाकलाप हेर्दा पनि त्यही हिजोकै त्यो कङ्ग्रेस र एमाले, माओवादी अथवा पुराना दलहरूकैले यो चाहिँ देश बिगारेको भनेर चाहिँ नारा दिएर अगाडि बढेको हो।
बढेको
तर नारा चाहिँ एउटा सन्देश चाहिँ ठिक छ, तर व्यवहारमा चाहिँ के छ भने उहाँहरू नै इन्भल्भमेन्ट छन् त्यहाँ।
ठिक छ।
धेरै मान्छेहरूको चाहिँ गतिविधि क्रियाकलाप हेर्नुभयो भने नि त्यो ती सांसद दुधले नुहाएका छैनन् र तिनी पनि काहीँ न काहीँ मुसिन्छ, अनि आफूले मुसिने भएपछि त्यो छाया परिहाल्छ नि।
ए भनेपछि
ए त्यो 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 जाला त मलाई लाग्दैन। हेर्नुहोस्,
यहाँदेखि इन्डियाको, इन्डियामा गएर चाहिँ राम थियो भनेदेखि श्याम नाम चेन्ज गर्यो, तर व्यक्ति त त्यही हो भने जस्तै अब पार्टी परिवर्तन भयो, व्यक्ति त पुरानै छन्।
बस त्यही मान्छे हुन्, तिनै जनता हुन्, तिनै कार्यकर्ता हुन्, तिनीहरूलाई चित्त नबुझेर गएका मान्छेहरू नै त्यहाँ पुगेन हो।
पुग्यो।
यो पार्टीभित्र नहटाएका, गनाएका, बिग्रेका, राम्रा नराम्रा सबै गएका हो त हो।
हो छन्, सब नराम्रो सबै भन्न पाइँदैन, केही राम्रा पनि छन्।
अब राम्रो पनि गएको छन्, फेरि नराम्रो पनि नभन्नु है, भन्न पाइएन। तर केही राम्रा पनि छन्, तर राम्रा मान्छेहरूको बिचमा त्यो नराम्रा मान्छेहरूले चाहिँ उहाँहरूलाई, राम्रा मान्छेहरूलाई धमलाइरहेको छ अहिले
अब यो पुरानै पार्टीको कुरा गर्ने भने पनि त त्यहाँ त कति राम्रा राम्रा मान्छेहरू छन् नि त, हेर्नुहोस् अझै पनि छन्, अझै पनि छन्।
छन् नि। ल पुरानो पार्टीमा पनि तपाईँको 101 हुनार मान्छेहरू छन्, अनेक देशमा एकदम सादगी जीवन बिताएर हिँडेका मान्छे छन्।
अब डाक्टर सुनिल शर्माको कुरा गरौँ, नेपाली काङ्ग्रेसबाट पूर्व माननीय, अब ऊ डाक्टर चन्द्र भण्डारीको कुरा गरौँ होइन, उहाँहरूलाई जुनै पार्टीमा भए पनि उहाँहरूलाई त सम्मानै गर्छन्, उहाँको नाम लिनको लागि कसैले पनि हिचकिचाउँदैन छन् नि त होइन?
हजुर, अनि अनि सम्मानै गर्छन्। हो नि, हो नि, राम्रो राम्रो असल मान्छेहरू छन् नि समाजमा, होइन? त्यसो हुनाले यो अरू पुरानो दलहरूमा पनि छन्, होइन?
छन्,
तर के हुन्छ भने अब यो त्यहाँ पुगेको अहिले जुन कुराको इस्यु गरेर अहिले यो सरकारले अगाडि जसरी बढाए पनि अलिकति अहिलेको प्रतिपक्ष सरकारका केही मान्छेलाई अलिकति कानुनको दायरा ल्याउने गर्ने कुरा त एउटा कुरा रहन सक्छ होला, तर सरकारले गर्ने तर मलाई लाग्दैन कि यो सरकारले यो कानुन राज्य पनि हो नि त, यो त उहाँले गरेर पनि प्रतिशोधको रूपमा गर्न खोज्नुभयो भने त भोलि अदालतले न्याय त दिइहाल्छ नि।
रहन सक्छ, हो, दिइहाल्छ,
त्यहाँदेखि यो तिन तहको सरकार पनि छ, किनभने उहाँहरूको एक तहको सरकार छ उहाँसँग, दुई तह सरकार त छैन।
हो, छैन छैन,
तर दुई तह सरकार नहुनु बित्तिकै उहाँहरूलाई पनि त समस्या छ नि।
समस्या छ,
त्यसैले यो सरकारले तिन तहकै सरकार मिलेर जानुपर्छ। होइन, दुई तहको सरकार त प्रदेश र स्थानीय तह चाहिँ एमाले, काङ्ग्रेस, माओवादीसँग छ, होइन?
हो, पुरानै दलका छन्,
उहाँहरूको त अहिले इन्भल्भमेन्ट त देखिँदैन अर्को चुनाव नआएसम्मलाई।
देखिँदैन,
अनि त्यस हुनाले यो कुरालाई हामीले अलिकति गर्नै पर्छ र यसमा उहाँहरूले गम्भीरतापूर्वक सुझुवका साथ सरकार चलाउनुपर्छ, चलाएको हुनुपर्छ। यो कुराहरू नजरअन्दाज पुरा उहाँहरूलाई थाहा छ कि हामीले धेरै बढ्नु हुँदैन भन्ने कुरो उहाँहरूलाई, अहिलेको सरकारलाई थाहा हुनुपर्छ भन्ने मलाई लाग्छ।
सम्पूर्ण थाहा छ। भनेपछि अब त्यो पुरानोकै कुरा गर्ने हो भनेदेखि अब अर्थमन्त्री त अब झन्सार अब नेपाली काङ्ग्रेसबाटै अब नेपाली काङ्ग्रेसबाटै सिफारिस भएर चाहिँ अब राष्ट्रिय योजना आयोगको उपसभापति उसम्म भइसकेको, उपाध्यक्षसम्म भइसकेको मान्छे होइन, यहीँबाट चाहिँ अब नेपाली काङ्ग्रेसबाट चाहिँ अब सिफारिस भएर चाहिँ युनियनबाट चाहिँ उहाँनिर अब श्रीलङ्का गएर चाहिँ त्यहाँका अर्थविदको सल्लाहकारसम्म भएर आएको व्यक्तिहरू हुनुहुन्छ, अहिले उहीँ अर्थमन्त्री हुनुहुन्छ।
तपाईँलाई म एउटा कुरा बताउँ, कङ्ग्रेस र एमाले माओवादीसँगको मान्छेहरू अधिकांश झन्डै झन्डै बहुमत पुग्ने पार्टीका नेताहरू त्यहीँ छन्, बसेका छन्।
हजुर। ए भनेपछि भोलि गएर केही गर्नु पर्यो भनेदेखि
ए यो तपाईँको राजनीतिक घटनाक्रमले के बताउँछ कथा भन्ने कुरो नि यो आउने दिनहरूले बताउँछ र यो सरकारको गतिविधि क्रियाकलाप त्यो म अहिले यसो भन्न सक्दिनँ। किनभने हिजो उहाँहरूलाई नेतृत्व लिडरसिप स्थापित गर्ने काम त लगानी गर्ने काम त आफ्नो पार्टीले गरिरहेको छ नि त, होइन?
गरिराखेका छन्।
तर त्यही पार्टीमा बसेर त्यही पार्टीका नेता कार्यकर्तामाथि उहाँले चाहिँ फेरि म चाहिँ तपाईँहरूको विरुद्धमा आउँछु भनेर भन्न त नैतिकता दिँदैन उहाँहरूलाई।
अवश्य
त्यसमा यो केही कुराहरू नयाँ नयाँ जेनेरेसनको पनि हुनुहुन्छ, केही कुराहरू राम्रा मान्छे नै होलान्, होइन?
हुनसक्छ।
तर मलाई लाग्दैन कि यो के अरे उहाँहरूको चाहिँ यो सरकारले चाहिँ पुरै पुरानो पार्टीहरूलाई चाहिँ भत्काएर अगाडि बढ्छु भनेर मलाई चाहिँ त्यो सम्भव जस्तो लाग्दैन।
पुरानो पार्टीले विस्थापित गर्न सक्दैन,
जो अलि सङ्ख्याको हिसाबले, सांसदको हिसाबले, सङ्घको हिसाबमा, सङ्घको कुरामा उहाँहरू बलियो हुनुहुन्छ, अरूमा त हुनुहुन्न नि त।
सक्ला हुनुहुन्छ।
सङ्घले गरेको कुरा पनि त प्रदेशमा जाने होला, प्रदेशले गरेको कुरा स्थानीय तहमा जाने होला नि त, जनतासँग त त्यही प्रदेश स्थानीय तहसँग जोडिने होला नि त।
जाने होला।
त्यो सरकारले गर्ने त कार्यान्वयन गर्ने तहमा त उहाँहरूलाई मोबिलाइजेसन गर्नु परिहाल्छ।
अब अवश्य।
त्यसमा यो मिलेर जानु बाहेक विकल्प छैन, मिल्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब यस्तै कुरो गर्दाखेरि नि अब अहिले यो सरकारले विभिन्न ठाउँमा धनी पूर्जाहरू बाँडिराखेको अवस्था छ होइन, धेरै लामो समयपछि धनी पूर्जा बाँडिराखेको अवस्था छ। किनभनेदेखि हिजो पुरानो दलहरूले पनि बाँड्ने बाँड्ने भनेको त धेरै नै चुनावमा जाँदाखेरि बाँड्ने भन्ने कुरो भयो, त्यहाँनिर विभिन्न कार्यक्रममा जाँदाखेरि हामी बाँड्नेछौँ भन्ने कुरा गर्यो। तर अहिले पछिल्लो समयले धेरै ठाउँमा यो सरकारले धनी पूर्जा बाँडिराखेको अवस्था छ। अब त्यो बाँड्दै गर्दाखेरि यहाँले भने जस्तै स्थानीय र प्रदेशमा त छैन, उनीहरूको सरकार केन्द्रमा मात्रै छ। अब स्थानीय तह चल्ने भनेको प्रदेशमा त चल्ने हो। अब हर्क साम्पाङले भन्नुभएको छ धनी पूर्जा बाँड्नुहोस् भटाभट, तपाईँहरू भन्नुहुन्छ स्थानीयमा हाम्रो छैन, प्रदेशले स्थानीयले दिएन, प्रदेशले दिएन, तपाईँहरू केन्द्रमा हुनुहुन्छ बाँड्नुहोस्। कसले अवरोध गर्छ? काङ्ग्रेसले गर्छ कि एमाले गर्छ कि नेकपाले गर्छ कि राष्ट्रिय प्रजातान्त्रिक पार्टीले गर्छ, कसले गर्छ? तर हामी चाहिँ गर्दैनौँ भन्नुभएको छ। तर यो काम गर्नमा तपाईँले भने जस्तै हरेक ठाउँमा बाधा अवरोध चाहिँ आएकै रहेछ होइन त?
यस्तो छ नि, तपाईँको के छ भने
हजुर हजुर,
जनतासँग चाहिँ त पोलिटिकल पार्टी जोडेकै हुन्छ र अहिलेलाई राष्ट्रपालाई बहुमत 2/3 नजिक दिएको जनता तिनै जनता हुन्।
अवश्य।
ती जनताले पनि अहिले हेरेको सरकारलाई पनि नजिकबाट हेरेकै छन् र राम्रो उहाँहरूले गर्नुभयो भने उहाँहरूलाई समर्थन जान्छ नै।
हजुर, जान्छ नै।
तर पनि अहिले प्रत्यक्ष काम गर्नु पऱ्यो भने त स्थानीय तह र प्रदेश सरकार त फरक पार्टीको छ नि त।
हजुर,
त्यसो भए उहाँहरूले त यो कुरा मिलेर जानु बाहेक उहाँहरूको अहिले पनि पुनः म दोहोऱ्याउँछु, सहमति सहकारी एकताको बाहेक अर्को चाहिँ यो देश समृद्धि गर्ने हो भने र यो देशलाई सुशासन कायम गर्ने हो भने अथवा यो देशलाई चाहिँ कायापलट गर्ने हो भने चाहिँ यो उहाँहरू मिलेर जानु बाहेक द्वन्द्व बढाएर जानु राम्रो हुँदैन।
अँ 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 अँ
र सरकारले अलि लचकता अप्नाएर प्रतिपक्षलाई पनि एक ठाउँमा केन्द्रबिन्दुमा ल्याएर विश्वासमा जितेर गयो भने केही गतिहरू अगाडि बढ्छ, राम्रो हुन्छ।
अँ अँ
तपाईँले भने जस्तो पूर्जा बाँड्ने काम त हिजो सरकारले बाँडिरहेको थियो नि, हिजो पनि बाँडेको छ त, कोही अधुरो बाँकी थिए उनीहरू छुटपुट भयो।
अँ अँ
अब अहिले फेरि यो क्रमिक रूपमा बाँड्ने क्रम भनेको त त्यो संस्थागत रूपमा सरकारका नीति तथा कार्यक्रम अन्तर्गत सरकारले गर्नुपर्ने प्रक्रिया अन्तर्गत यो त स्वाभाविक रूपमा भइरहन्छ नि।
अँ
यो दिने कुरामा त अहिलेको सरकारले दिएर अहिले नयाँ सरकारले दिएको हो भन्ने कुरा हुँदैन।
अँ अँ
तर जो मान्छे सुकुम्बासी छ उसलाई त बस्ने बास त राज्यको दायित्वभित्र पर्छ नि। त्यो गर्ने कुरामा त सरकारका विङ्सहरूले काम गरिरहेको हुन्छ।
अवश्य अवश्य। अब अहिले लामो समयदेखि बन्द भएको कल कारखानाहरू खुलिराखेको अवस्था छ। हेटौडा खुल्ने भन्ने तयारीमा भइराखेको अवस्था छ। हेटौडा कपडा उद्योग त परीक्षण पनि भइसकेको अवस्था छ। त्यहाँ चाहिँ अब नेपाली सेनाको मातहतबाट चाहिँ चल्ने भनेर चाहिँ गरिराखेको छ। परीक्षण भएर अहिले लगभग खुल्ने निरन्तर दिनै प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ सरकारको दायित्व सिर्जना हुन्छ भनेर हिजो बन्द गरेको हो। हेर्नुहोस्, किन कर्मचारी तलब खुवाउन सकेन, उत्पादनमा मार्केटमा जान सकेन, खुल्ला प्रतिस्पर्धा जानुपर्छ होइन, सरकारले चाहिँ उत्पादन गर्ने होइन भन्ने एउटा चाहिँ अब त्यो बेलाको गलत भाष्य होला, थाहा छैन मलाई त्यो अहिले कति प्रभावकारिता भयो भएन।
हजुर, पर्छ,
तर जे कुराको हाम्रो कल कारखाना बन्द गर्नु त्यो राम्रो थिए थिएन त्यो इतिहासले बताउने कुराहरू छन्।
बताउनु,
तर पनि यदि त्यहाँ चाहिँ रोजगारहरू गुम्ने कुरा थिए, त्यहाँको उत्पादनसँग हामी जोड्ने कुराहरू थिए होइन, यी कुराहरू हिजोका सरकारहरूले गरेको क्रियाकलापको कारणले अहिले बन्द हुन गयो। अहिलेको सरकारले बन्द भएकोलाई खुलाउनुको लागि चाहिँ अहिले प्रयत्न गरेको भने तापनि यो दिगो हुन्छ हुँदैन भन्ने कुराको चाहिँ फेरि त्यो पछि गर्वमै कुरा रहन्छ। तर सेनालाई दिने भने सेनाले आफ्नो लुगा उत्पादन गर्ने कुरादेखि लिएर उसको चाहिँ आफ्नै किसिमको चाहिँ अब सेनाले आफू व्यवसाय गर्ने त होइन होइन, तर पनि उसले आफूलाई यो निर्माणसँग अब यो उत्पादनसँग जोड्न खोजिरहेको छ, अब व्यापारसँग जोडिरहेको छ।
रहन्छ होइन,
तपाईँको पेट्रोल पम्प चलाइरहेको छ, कल्याणकारी कोष मार्फत उहाँहरूको छुट्टै निकायबाट गरे हुनाले सेनाले त्यो लिएर गऱ्यो भने सायद मेरो विचारमा नाफाको घाटा नोक्सान हामी बेहोर्छौँ, उहाँहरूको चाहिँ आफ्नै स्रोतहरू सेनासँग पनि भएको हुनाले सेनालाई त्यो दियो भने चलाउन सक्छ होला।
चलिरहेको छ।
र यो दियो भने उत्पादन पनि भयो, रोजगार पनि भयो, यसले एउटा चलामेन पनि गर्छ, यसले राम्रै गर्छ।
गर्छ।
तर अरूलाई दिएर सरकारले गर्ने यदि हो भने जिएमसिएम बनाएर तपाईँको चाहिँ सरकार चलाऊ भनेर दिने भने चाहिँ यो उही फेरि सरकारलाई घाटा जाने कुरा थियो। त्यो चाहिँ अलिकति फरक कोर्सबाट गएको हुनाले यो सम्भावना हुनसक्छ होला। यो चाहिँ
अब भनेपछि सम्भावना चाहिँ छ।
सरकारले नचलाइकन कुनै अब सङ्घ संस्थालाई
अब यो उहाँहरूको त मेन पावर छ नि त। अहिले लडाइँ गर्न के अरे सिमानामा जानु जरुरत छैन, चाइनासँग लड्ने सक्ने अब हैसियत हुँदैन होला, इन्डियासँग लड्ने हैसियत हुँदैन होला।
छैन। अब यस्तै हो।
ऊ गयो भने शान्ति सेना जाने हो, नेपाली जनताको जानलाई अब के अरे अहिलेको जेनजी आन्दोलनको मुभमेन्टमा पनि देखिहाल्यो कि नेपाली सेनाले नेपाली जनता जेनजी आन्दोलनको मुभमेन्ट हेरौँ सेनाले अगाडि बढेर सर्दो रहेछ भन्ने कुरो देखिहाल्यो।
देखियो
भनेपछि यत्रो सेनाको मेन पावरलाई त प्रयोग गर्न त यसरी त उत्पादनतिर लाग्नु पऱ्यो नि। यो त राम्रै काम लाग्थ्यो, मलाई ठिक गरेँ भन्छु म त।
ठिकै गऱ्यो होइन त अहिले
यो त गर्नैपर्छ यसरी, किनभने उहाँहरूलाई राज्यको ढुँडी गइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, तर उहाँहरूकै लागि चाहिँ लत्ता कपडा उत्पादनसँग जोडेर त्यही व्यापार बिजनेस त्यही आफ्नै संस्थामा आउने कुरा भयो।
गरिरहेको हुन्छ भयो।
त्यही यो कुराले अलिक दिगो हुनसक्छ।
अब बिहिबार मात्रै शेरबहादुर देउवा लगभग 5.5 महिना उहाँ चाहिँ उपचार गरेर सिङ्गापुर हुँदै हङकङ पुग्नुभएको थियो। उपचार गरेर हिजो फर्किनुभयो। उहाँ पनि जाँदाखेरि दुईजना श्रीमान श्रीमती जानुभएको थियो भनेदेखि हिजो उहाँ एक्लै फर्किनुभयो र भव्यताको साथ स्वागत गरेर उहाँको निवाससम्म पुर्याइयो। यहाँले देख्नुभयो, निवाससम्म पुर्याइयो र जब निवासमा पुगेर बारदलीबाट उहाँको बोली र उहाँले दिएको अभिव्यक्तिलाई लिएर अहिले धेरै तरिकाले टिका टिप्पणी भइराखेको अवस्था छ। राजा ज्ञानेन्द्र त सकेन भनेदेखि अरू कसले सक्छ भनेर चाहिँ उहाँले गरिदिँदै उहाँले अभिव्यक्ति दिनुभएको थियो। अब यो भन्न खोजेको चाहिँ के हो, यहाँले कसरी बुझ्नुभयो? राजा ज्ञानेन्द्र त मलाई कतिपयले भन्नुहोस्, राजा ज्ञानेन्द्रले उहाँलाई कारवाही गर्न नसकेको अहिले सरकारले सक्छ कतिपयले भन्नुभएको छ भनेदेखि राजा ज्ञानेन्द्रले त देश बनाउन नसकेको देश अहिलेको सरकारले सक्छ भनेर कतिपयले व्याख्या गरिराख्नु भएको छ भनेदेखि यो कुरा चाहिँ यसलाई यहाँले कसरी बुझ्नुभयो, यसलाई कसरी टिका टिप्पणी गर्नुहुन्छ? मैले यहीँदेखि सुरु गरेँ। हजुर
धन्यवाद छ तपाईँलाई। हिजो मात्रै अब पूर्व प्रधानमन्त्री, पूर्व पार्टी नेपाली काङ्ग्रेसका पार्टी सभापतिज्यू
हजुर
लामो स्वास्थ्य उपचारपछि नेपाल आउनुभएको छ र आउँदाखेरि भव्य रूपमा उहाँलाई स्वागत चाहिँ कार्यकर्ताले नेताले गरेको देखिन्छ र त्यसमा उहाँ चाहिँ तयारीका साथ आउनुभएको छ र उहाँलाई स्वागत पनि अब यो चाहिँ पार्टीभित्र चाहिँ दुई गुट छ, त्यो प्रष्ट रूपमा तिन गुट थियो, तिन गुटमा अब एउटा गुट त देखिएकै छैन।
हजुर हजुर
अब दुई गुटको अहिले अलिकति प्रष्टता देखियो होइन।
हजुर
एउटा चाहिँ चुन्दैमा सम्पर्क कार्यालय, अर्को चाहिँ पार्टी कार्यालय भएपछि दुई गुटलाई चाहिँ अहिले वैधानिक रूपले देखियो र अर्को एउटा गुट पनि छ त्यो पार्टीभित्र।
देखियो।
त्यो तिन गुटको चाहिँ अर्को गुट चाहिँ अलिकति अगाडि बढ्न सकिरहेको छैन। अब कुनै दिन कता विलय हुने हो, यता शेरबहादुर देउवामा विलय हुने हो कि उता गगन थापा पार्टी सभापतिको विलय हुने हो, त्यो त अब थाहा छैन।
हजुर
अब म त्यो फेरि उहाँ नेताहरूको बारेमा टिका टिप्पणी गर्ने मेरो हैसियत पनि होइन, तर पनि मैले बुझ्छु कि पार्टीभित्रको चाहिँ अब गुट उगुट हुनु स्वाभाविक रूपमा हो। यो फेरि नेपाली काङ्ग्रेस भनेको प्रजातन्त्र पार्टी भएको हुनाले विचार बहस चल्छ, त्यो विचार बहसबाटै आफ्नो नेतृत्व चाहिँ रूपान्तरण गर्छ।
हजुर चल्छ।
र अहिलेको यो लडाइँ भनेको चाहिँ यो पार्टीको अधिवेशन महाधिवेशनको लडाइँ पनि हो र सँगसँगै हिजो तपाईँले भने जस्तै शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूले भनेको सन्देश चाहिँ दुईवटा कुरा सन्देश स्पष्ट छ। एउटा सन्देश भनेको अहिले संस्थान पक्षलाई च्यालेन्ज पनि हो। त्यो एउटा तपाईँले भन्नु होला थोरै अहिलेको सरकारलाई च्यालेन्ज गर्यो भन्ने कुरा तपाईँले नजिकबाट
हो हजुर होइन, मैले होइन, त्यसै टिका टिप्पणी भइराखेको छ।
त्यो देख्न सकिन्छ, तपाईँको प्रश्नमा त्यस्तै आउन सक्छ भाव होइन। तर पनि के छ भने उहाँले चाहिँ अहिलेको संस्थान पक्षलाई पनि च्यालेन्ज हो र उहाँले त्यो च्यालेन्जको उदाहरणको रूपमा पार्टी सभापति भनेर चाहिँ बोर्ड झुन्डाउनु भएको छ र उहाँले निवर्तमान सभापति भन्नु भएन, अब के मौन पनि बस्नु भएन। उहाँले बकाइदा साथ म चाहिँ नेपाली काङ्ग्रेसको सभापति मै हुँ भन्ने किसिमको एउटा सन्देश चाहिँ दिएर त्यो कुराको चाहिँ तिमीहरू धेरै चुरीफिरी नगर, तिमीहरूले गऱ्यो भने म चाहिँ त्यस्तो क्राइसिसमा पनि म चाहिँ उभिएको हो, म चाहिँ तिमीहरूलाई प्रतिवाद गर्न सक्छु भन्ने एउटा सन्देश दिनु खोज्नु भएको एउटा पार्टीको तर्फबाट लाई भने अर्को चाहिँ यो सरकारले चाहिँ आउने बित्तिकै एयरपोर्टमा चाहिँ आर्जु म्यामलाई अब यो पूर्व प्रधानमन्त्री र आर्जु म्यामलाई चाहिँ समातेर चाहिँ पक्रने उनको रणनीति र उसले चाहिँ धेरै अगाडि चाहिँ अब यो प्रोसेसहरू चालिरहेको
हो इन्टरपोलबाट पनि प्रोसेस चालिएको अवस्था थियो।
अवस्थामा भएपछि उहाँले सम्भवतः ती सबै कुराहरू लाइन क्लियर गरेर नेपालभित्रको हुनुपर्छ र आर्जु म्याम चाहिँ अब अलि पछि आउने कुरा होला।
होला।
तर उहाँ आएर उहाँले चाहिँ यो च्यालेन्जको भाषामा चाहिँ तिमीहरूसँग म अब म खुट्टा कमाउँदिनँ, अब तिमीहरूले न्यु खोज्यो भने तिमीहरूको स्थिति दिनगन्ती सुरु हुन्छ, हद्द गरेर मलाई थुन्ला, अब यो चाहिँ निरन्तर रूपमा हामी चाहिँ सङ्घर्षमा जान्छौँ भन्ने कुराको एउटा सन्देश पनि दिन सक्यो। र यो चाहिँ अहिले पोलिटिकल पार्टीहरू प्रतिपक्षहरूको लागि चाहिँ एउटा संयोजन गर्ने र सहकार्य गर्ने र यसको चाहिँ अलिकति मिलाउने एउटा मियोको रूपमा बस्ने मान्छे चाहिँ कोही पनि छैन, अभाव देखियो अहिले। त्यो अभावको पूर्ति म गर्छु म अब सबलाई एक ठाउँ ल्याएर तिमीहरूलाई ठेगान लाउँछु भन्ने सन्देश पनि हुनसक्छ भन्ने मेरो कुरा हो।
ए त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ। त्यो चाहिँ उहाँमा अलिकति क्वालिटी छ, त्यो क्वालिटी भएको उहाँ आफ्नो क्वालिटी प्रस्तुत गर्नुभयो।
अब हिजो हरेक कुरामा चुनाव लड्दाखेरि होस् अथवा सरकार बनाउँदाखेरि होस्, प्रतिपक्ष हुँदै गर्दाखेरि अथवा बहुमत नपुग्दाखेरि हरेक पार्टीहरूसँग समीकरण गरेर चुनाव बनाउने, अरे सरकार बनाउने, चुनाव लड्ने, स्थानीय तहदेखि प्रदेश सरकार, प्रदेश केन्द्रसम्मको गर्ने। अब अहिले विशेष महाधिवेशनले गगन थापालाई सभापति चुनेपछि उहाँहरू चुनाव एक्लै लड्ने हामी भनेर उहाँ लड्नु पनि भयो। सायद शेरबहादुर देउवा चाहिँ सभापति भएको भएदेखि बा समीकरण गरेर गठबन्धन गरेर बा योभन्दा बढी सिट पनि ल्याउनु हुन्थ्यो कि भन्ने धेरैको पनि छ। अब त्यो हुँदै गर्दाखेरि अब फेरि अब सभापति म नै हुँ, मैले नै उ गर्छु, हिजो केपी ओली जस्तै कसले के गर्छ, को हो र, कोही यहाँनिर दायाँ बायाँ गर्छ भने त्यसलाई कारवाही गर्छु। अब महाधिवेशन पनि हुने भन्ने कुरो पनि आइराखेको अवस्था छ नेपाली काङ्ग्रेसको, होइन? अब त्यसले कसलाई सभापति बनाउला त्यो आफ्नो ठाउँमा छ। अब यो भन्दै गर्दाखेरि अब काङ्ग्रेस र अरे एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टी अहिले लगभग उहाँहरू एक भएको अवस्था छ। दसैँ पछाडि त अब उहाँहरूले आन्दोलनै गर्ने भनिराख्नु भएको छ। अब काङ्ग्रेस पनि आउँछ भने तर गगन थापाको पक्षधरले चुपचाप न्युट्रलमा बस्नु भएको अवस्था छ। के छ अब शेरबहादुर देउवा आइसकेपछि हातमा हात मिलाएर काँधमा काँध मिलाएर प्रचण्डले भने जस्तै लगभग प्रत्येक जिल्लाबाट 4 लाख 5 लाख 6 लाख 7 लाख लिएर काठमाडौँ भ्यालीमा चाहिँ 20-25 लाख जनताहरू उतारेर कि यो सरकार ढाल्ने आँट हिम्मत गरेको हो त शेरबहादुर देउवाले हिजोको उहाँको अभिव्यक्ति देख्दा र हिजोको उहाँको जोस जाँगर देख्दाखेरि?
होइन, उहाँले त्यो गरेको त्यो अभिव्यक्ति जुन छ त्यसले चाहिँ के इन्डिकेट गर्छ भने अब आउने स्थानीय चुनावहरूमा देखि सम्पूर्ण कुराहरूको रूपमा अब एउटा रणनीति रूपमा अगाडि बढ्छ भन्ने कुराको एउटा काहीँ न काहीँ कर्नरमा त्यो चाहिँ एउटा टुसो पलाएको जस्तो महसुस भएको छ होइन। खैर त्योभन्दा पनि उहाँलाई आफ्नै एउटा पीडा छ। उहाँलाई जेनजी आन्दोलनको मुभमेन्टमा उहाँलाई जति दुःख पीडा कुटाइ र उहाँको जति नोक्सान चाहिँ अरू नेताहरू अलिक कम सबैले पाउनुभयो, तर उहाँलाई चाहिँ प्रत्यक्ष कसै आफ्नै घरमा निवासमा हुँदा पनि उहाँ बस्नु भएको छ।
हो नि।
त्यसको एउटा ठुलो पीडा चाहिँ उहाँसँग छ। त्यो ठुलो पीडाले चाहिँ उहाँले अलिक केही अभिव्यक्ति दिनुभएको सान्दर्भिकता होला, उहाँको आफ्नो गुनासो गर्ने भन्ने ठाउँ छैन। तर धेरैको कतिपय कुरा थियो भने अब शेरबहादुर देउवा चाहिँ उनी विदेशमै पलायन हुन्छ, अब हाम्रो चाहिँ एक छत्र हुन्छ भन्ने कुराको जसले कल्पना गरिरहनु भएको थियो, त्यो चाहिँ उहाँले हिजो तोडिदिनु भयो। अब म चाहिँ आएँ, अब म राजनीति गर्छु, म सक्रिय रूपमा उभिन्छु भन्ने सन्देश पनि उहाँले चाहिँ दिन खोजिरहनु भएको छ।
उभिन्छ।
र मेरो विचारमा अहिले महाधिवेशनको एउटा महत्त्वपूर्ण पाटोमा भएको हुनाले त्यो महाधिवेशनकै सेरोफेरोलाई उहाँले केन्द्रबिन्दु बनाउनुहुन्छ र सँगसँगै अहिलेको सरकारले जुन बहुमतको सरकार झन्डै झन्डै दुई तिहाईको नजिकको सरकारले हामी जे पनि गर्न सक्छौँ भन्ने जुन एउटा आत्मबल साथ अगाडि बढिरहेको छ, तर अब आउने दिनमा त्यस्तो हुनु हुनसक्छ भन्ने मेरो कल्पना छ।
हजुर।
कारण के भन्नु होला भने यो सबै पक्षलाई एक ठाउँमा ल्याएर जोडेर चाहिँ अलिकति सरकारलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका चाहिँ एउटा हर्क साम्पाङले गरेको अलिअलि देखिन्छ। अरू सांसद हाउसमा बोलेको म त्यो देख्दै देख्दिनँ, बोलेको एउटा सानो भोइस छ क्या, सडकमा आवाज छैन।
छैन।
अनि सडकमा आवाज नभने हाउस पनि सानो भएपछि त सरकार त आफ्नो मोनोपोलीको गइहाल्छ नि, उसलाई त अझै उसले त त्यो पेलेर लगाइहाल्छ। तर त्यसलाई रोक्नको लागि पनि उहाँले त्यो म चाहिँ रोक्न सक्छु भन्ने अभिव्यक्ति दिए होला भन्छु म चाहिँ।
अहिले पछिल्लो समय जुन केही दिन अगाडि मात्रै एउटा संसद समितिको जुन संसदको समितिको एउटा बैठकमा रासोपाको सांसद माननीय खगेन्द्र सुनारले त्यहाँनिर आइजीहरूलाई होइन धेरै आरोपहरू ब्लेमहरू लगाएको भन्ने कुरा आइरहेको छ। बोलेको यहाँले पनि हेरिसक्नु भएको अवस्था छ, मैले अवगत गराएँ। अनि आइजी साहबले पनि भावुक हुँदै उहाँले भन्नुभयो एसपीलाई लछार्छु पछार्छु भन्ने व्यक्तिहरूले यस्तो यस्तो भनिराख्नु भएको अवस्था छ। मलाई त लाग्छ कि सबैभन्दा बेकामे चाहिँ हामी पो हो कि भन्ने जस्तो लाग्छ मलाई। अब हिजो हामीले जुन जेनजी आन्दोलनमा हुँदाखेरि लगभग 600 का हाराहारीमा गाडीहरू जले, त्यति नहुँदाखेरि चुनाव कसरी गराइयो? अहिले पनि कतिपय बिटहरूमा गाडी छैन, प्रहरी बिटहरू छैन, बस्ने क्वार्टरहरू छैन, त्यतिकै हामीले हाम्रो प्रहरी साथीहरूले ड्युटी गरिराख्नु भएको अवस्था छ। कपडा छैन, जुत्ता छैन र पनि गरिराख्नु भएको अवस्था छ। लगभग लगभग भन्नु उहाँले भनेको सेन्स अनुसार चाहिँ त्यति बेला चुनाव कसरी गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने अहिलेसम्म कोही पनि आउनु भएन। त तपाईँहरू कुनै दाताले गाडी दिएको कारणले गर्दाखेरि, 200-250 गाडी दिएको कारणले गर्दाखेरि चुनाव गराउन सफल गरायो, चुनाव कसरी गराइयो? अब अहिले तपाईँहरू उ गर्नुहुन्छ, यसरी विलम्ब लगाउनुहुन्छ हो, त्यो भन्ने कुरा गरिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब एउटा बर्दिवार प्रहरीले आइजीलाई बोलाएर कतिपयले भन्नुहोस् यसलाई त बेजेत गरे यसले पनि भनिराखेको अवस्था छ।
होइन, यो चाहिँ होइन होइन, यो चाहिँ यस्तै सांसदहरूको कारणले अहिलेको सरकारलाई अप्ठ्यारो पार्दै जान्छ भन्ने मैले तपाईँलाई भने जुन कुरा, किनभने उहाँको भ्रष्टाचार छ, अनैतिक छ भने त कानुनले प्रक्रियाले त गरिहाल्छ नि।
हजुर, राजीनामा दिनु भन्नुभएको छ उहाँले त, राजीनामा दिएर अहिले तत्कालै तपाईँहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्नुभएको छ।
होइन, उहाँ न्यायाधीश हो र? होइन, उहाँ न्यायालय हो र? अथवा उहाँ चाहिँ के छ भने कानुन के अरे कारवाही गर्ने निकाय हो र?
कुनै निकाय त होइन।
होइन नि। उहाँले त ठिक गरे गरेन, के भयो कस्तो भयो भनेर त्यो अध्ययन गरेर रिपोर्ट बनाउने कुराहरू होला नि त उहाँहरूको। संसदको काम त संसदले त कानुन बनाउने होला, उहाँलाई यो कानुनको बढी ध्यान जानुपर्ने कि उहाँ चाहिँ कारवाही गर्ने जाने ध्यान चाहिँ उहाँको होइन नि। तर उहाँले औँला उठाउनु के अरे आलोचना गर्नु एउटा स्वाभाविक रूप हुन्छ होला, तर उहाँले जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो दुर्भाग्यपूर्ण छ। यस्तो बोल्न राम्रो हुँदैन र मनोबल प्रहरीको गिराएर उहाँलाई होइन प्रहरीले गरेको छैन कारवाही गरौँ न, होइन उसले चाहिँ एकदम उहाँको सप्रमाणसहित तैँले यो भ्रष्टाचार गरी यहाँ गयो भनेर भोलि कानुनको प्रक्रियाबाट उहाँहरूलाई कारवाही गरिहाल्छ नि।
गरौँ न, दुई तिहाईको सरकार उहाँकै छ, गरिहाल्छ नि।
त्यसरी उहाँले प्रतिवेदन बनाउने, छलफल गर्ने, अध्ययन गर्ने, अनि बल्ल चाहिँ त्यो कुरालाई सरकारलाई रिपोर्ट दिने, अनि सरकारले अध्ययन गरेर अनि बल्ल कारवाही गर्ने प्रक्रियामा जाने होला नि त। त्यसैले उहाँले त्यो सबै प्रक्रियालाई एक ठाउँमा बन्धक बनाएर सर्वेश्वर म आफै हो भन्ने कुरामा चाहिँ उहाँले जे प्रस्तुत गर्नुभयो नि त्यो चाहिँ एकदमै राम्रो होइन, त्यो चाहिँ दुःखदायी रूपै म लिन्छु यसलाई।
दुःखदायी कुरा होइन। अब हर्क साम्पाङले एउटा अभिव्यक्ति दिनुभएको छ होइन, त्यहाँ एकजना पत्रकारले सोध्दै गर्दाखेरि उहाँले स्ट्याटस लेख्नुभएको कुनै कार्यक्रम भन्नुभएको थियो, फेरि अहिले पनि म त्यही भन्छु भनेर भन्नुभएको छ। अब जुन उहाँको वरिष्ठ नेता सुदन किराँतीज्यूले चाहिँ मोरङतिर अथवा पूर्वतिर एउटा मेयर चाहिँ फलानालाई बनाउनुपर्छ भनेर छान्नुभयो अरे भन्ने कुरोलाई लिएर अहिले धेरै टिकाटिप्पणी भइरहेको अवस्था छ। र उहाँले भन्नुभएको छ मेयर छान्ने ऊ को हो र, उसले छानेर हुन्छ मेयर, टिकट दिने मैले हो, म हो भन्नुभएको थियो। अब त्यसलाई एकजना पत्रकारले सोद्धाखेरि हो अझै पनि म भन्छु कसैको अधिकार छैन मेरो बाइक मेयर छान्ने, मैले टिकट दिने हो भन्नुभएको छ। के लाग्छ यहाँलाई चाहिँ? यहाँले पनि अब यति लामो राजनीतिक पृष्ठभूमिमा हुनुहुन्छ।
त्यो विषय होइन, त्यो विषयमा त्यही हो। हेर्नुहोस्, होइन त्यो विषय पनि कस्तो छ भने त्यो पार्टीको कुरा हो, पार्टीले गर्ने निर्णय कुराहरू हो, त्यो संस्था हो नि त पार्टी भने त।
हो,
अनि न अध्यक्षले मैले गर्छु मेरो अधिकारको कुरा भन्न पाउँछ, न चाहिँ वरिष्ठ नेताले भन्न पाउँछ।
वरिष्ठ नेताले पाउँछ।
त्यो चाहिँ के छ भने उहाँहरूले केही अभिव्यक्ति रूपमा कसैलाई आश्वासन दिनु भन्नु, गोप्य रूपमा भन्नु भन्ने एउटा कुरा होला, तर त्यसरी त्यो मलाई लाग्दैन कि यो विषयमा उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो भने हामीले त्यो टिका टिप्पणी गरेर चासो लिनु जरुरत छैन। उहाँहरूको आन्तरिक कुरा हो, आन्तरिक कुरामा उहाँहरू सामना गरिहाल्नुहुन्छ नि। त्यो हामीले उहाँले किन गर्नु, उसले किन भन्यो किन भनेन भनेर भन्नु भनेको चाहिँ त्यो हाम्रो कार्यक्षेत्र पर्दैन। उहाँहरूको घरभित्रको कुरा हो, घरभित्रको कुरा घरभित्र सम्हाल्नुपर्छ, उहाँहरूले जिम्मा लिने हो। त्यो अरू कसैले भनेर पनि हुनेवाला पनि छैन, हामीले भनेर हुँदैन। त्यो त्यसमा बहस गर्नु राम्रो हुँदैन जस्तो मलाई लाग्छ, र किन आवश्यकता पनि छैन त्यसको। त्यो उहाँहरूले टुङ्गाउने हो नि त, त्यो उहाँहरूको कुरा हो नि, आन्तरिक कुरा।
होइन, तर यहाँ त अब उहाँको शुभचिन्तक पनि त हो नि त। अब जे होस् राजनीतिक आस्था जुनसुकै भए तापनि होइन, अब एउटा देशमा केही गर्छु भनेर आएको व्यक्ति हुनुहुन्छ, अब कतै गलत गर्दै हुनुहुन्छ भनेदेखिलाई यो त होइन है भनेर एउटा उहाँलाई सचेतन गराउने सबै नागरिकको पनि त एउटा ऊ हो नि त होइन, धर्म हो नि त होइन।
होइन यस्तो तपाईँले भनेको कुरा म के कुरा सुझाव दिन चाहन्छु भने उहाँले चाहिँ बाहिर मिडियाबाजी दुवै पक्षबाट नगरिकन आफ्नो कोठामा बसेर छलफल गरेर
त उहाँ त सबै स्ट्याटस फलो गर्नुहुन्छ, उहाँले त अब भन्नुभएको छ,
त्यो गर्नु हुँदैन। त्यो गऱ्यो भने के हुन्छ भने त्यो गरेर के हुन्छ भने उहाँ अलिक कमजोर दिन्छ।
अब कमजोर भन्दाखेरि उहाँले भन्नुभएको छ केन्द्रीय समितिको मिटिङ बस्नु पर्दैन, किन बस्नु पर्यो, छलफल किन गर्ने, मेरो एउटा स्ट्याटसै काफी छ, मेरो आधिकारिक भनेको स्ट्याटस हो, त्यहीबाट सबै निर्णय हुन्छ। त्यहाँ गुटबन्दी गर्ने, मिटिङ बस्ने, यो गर्ने त्यो गर्ने, फुर्सद छ फुर्सद छैन भन्नुहुन्छ। हुन त अब कतिपय संस्था भइसकेपछि कतिपय पार्टीहरू अथवा जुनै पनि संस्था दर्ता भएपछि मिटिङ बस्नु पर्ने मिटिङ बस्नु पर्यो, अथवा त्यहाँ साधारण सभा गर्ने साधारण सभा गर्नु पर्यो। भोलि त अब कानुनले पनि त्यो त गर्नु नै भन्छ, तर उहाँ भन्नुहुन्छ यो गर्ने नै होइन, किन गर्नु पर्यो?
संस्था त्यही त पार्टीको अहिले नेपाली काङ्ग्रेस होइन, त्यही आफ्नो गरेर अहिले कुरा भइरहेको छ। एमालेमा त्यो कति कुरा भइरहेको छ, माओवादीमा कति कुरा भएर आइरहेको छ। त्यो संस्थागत लोकतन्त्र प्रजातन्त्रमा जब हामी त्यसलाई कार्यान्वयन गर्छौँ त्यो
अब अहिले
यो शान्ति तथा ध्यान केन्द्र एकदमै के अरे चाहिँ यो उनीहरूको शरीर समाजलाई अझ राम्रो दुर्व्यसनबाट बचाउनुको लागि पनि यो आज हामी छलफल गरेर हामी चाहिँ त्यो विभिन्न किसिमका राष्ट्रिय महिला आयोगले 18-22 सम्झने यी यस्ताहरू काम गरेर हुनाले हामीले पनि हाम्रै सुझाव यसको रूपमा पनि राष्ट्रिय महिला आयोगले घोषणा गर्न हामीले अनुरोध गरेका थियौँ उहाँले गरिरहनु भएको थियो। र अहिले हामीले उहाँको नाममा शालिग पनि बनाएको छौँ, अनावरण हुन्छ बिहान। अहिले गृह नागरिककै कुराहरू कार्यान्वयन गर्ने कुरा हामीले अहिले लागेका छौँ। हाम्रो अहिले नयाँ कार्यक्रम भनेको चाहिँ भाद्र 24लाई हामी केन्द्रीय बनाएको
अघिल्लो त्यो भने त्यो चाहिँ कार्यक्रम गरेर चाहिँ त्यसलाई चाहिँ औपचारिक रूपमा अगाडि बढाउनुहुन्छ।
अगाडि बढाउँछौँ।
अब त्यो कार्यक्रम गर्दाखेरि के छ कार्यक्रमको विशेषता? कोही सरकारको विशेष व्यक्तिहरूबाट अथवा साधारण तरिकाले अब जेनजीको विषयमा त भनिहाल्नुभयो, जेनजीको अब सम्झना गर्ने दिवस पनि भन्नुभयो होइन? अब जेनजीहरूका त्यहाँनिर अब नामहरू पनि सबै उपस्थित भएको अवस्था छ, के छ विशेष?
त्यो दिनको लागि चाहिँ मेरो यस्तै मान्छे प्रमुख अतिथि हुन्छ, यसरी चलाउँछौँ, यसै गरी भन्ने कुरा पनि आजको बैठकमा म छलफल गर्छु र उहाँहरूको सुझाव राय लिन्छु र उहाँहरूको सबभन्दा राम्रो योग मेला राष्ट्रिय विभूति घोषणा गराउनलाई त्यसलाई गर्छौँ। योगमाया अन्तर्राष्ट्रिय शान्ति तथा ध्यान केन्द्र औपचारिक रूपमा उद्घाटन गरेर कार्यान्वयन गर्छौँ। 25 गते त हामी यहाँ चाहिँ 4000 मान्छे चाहिँ मडेवा युनियन आउँछ, उनीहरू चाहिँ रुखमुनि बसेर त्यसैकै उहाँलाई सिकाउने मान्छेहरू छैन।
छैन।
अब अहिले चाहिँ दौडिरहेछ, आत्तिरहेछ, किन यसको लागि पनि हामीले गर्नु जरुरी थियो। त्यो गरेर हामी 25 गते चाहिँ औपचारिक रूपमा हाम्रो शहीद पार्कभित्रै तपाईँको माध्यमबाट आम नेपाली जनता यो वरपर यो क्षेत्रमा बस्नुहुने दिदीबहिनी दाजुभाइहरू हुन्छ भने अब तपाईँहरूको यो जगडो शहीद पार्कमा जस्तै नियमित रूपमा तपाईँहरूले यो बिहान मर्निङ वाक इभिनिङ गर्नुहुन्छ, 4 बजीदेखि उठेर आउनुहुन्छ, बेलुका 7 बजीसम्म तपाईँहरूले वाक गर्नुहुन्छ। अब त्यसलाई चाहिँ अझ व्यवस्थित बनाउनलाई चाहिँ हामी 25 गतेदेखि हाम्रो आफ्नै यो द्वन्द्वपीडित भवनमा चाहिँ हामीले यो योग ध्यानको चाहिँ कार्यक्रम अगाडि
भनेपछि धरती भवनलाई चाहिँ योग ध्यानको चाहिँ त्यहाँ चाहिँ एउटा साधन गर्ने ठाउँ तयार गर्नुहुन्छ।
बढाउँछौँ। एकदम सुरु हुन्छ।
25 गतेदेखि यहाँका जति पनि जनताहरू हुन्छ, यहाँका जति पनि वासीहरू हुन्छ, यहाँ आउने पाए पर्ने ठाउँमा आउनेहरू चाहिँ उहाँहरू आएर राम्रोसँगले आफ्नो तरिका व्यवस्थित तरिकाले।
हामी सेवा राम्रो उहाँहरूलाई सेवा दिन्छौँ हामी।
अरू के छ अरू कार्यक्रम कार्ययोजनाहरू?
अरू चाहिँ विशेष गरी अहिले अब म माथि नै अलिअलि केही अप्ठ्यारो कुराहरू आएका छन्। अब यो कुरा नबुझेर हो, केही समुदायहरूबाट केही व्यक्ति समुदायहरूले अब यो चाहिँ शहीद पार्क चाहिँ अब यो वैधानिक हो कि होइन, अवैधानिक हो कि, यो कस्तो हो के हो, यो कसरी गइरहेको छ चासो दिइरहेको छ। मैले यो मलाई राज्यले जे कानुनअनुसार व्यवस्थित गरेको छ म त्यही अनुसार चलिरहेको छु। म त्यो प्रक्रियामा आफ्नो गति अगाडि बढिरहेको छु। उहाँहरूको जवाफ दिने कुराहरू मैले पठाइदिइसकेको छु र काहीँ केही कुरा अन्तर्कुन्तर छ भने म अझ पनि तपाईँहरूको माध्यमबाट यो मिडिया मार्फत के आज अनुरोध गर्न चाहन्छु भने तपाईँहरू भ्रम नपर्नु होला। हामी अनैतिक गर्दैनौँ, बेमान गर्दैनौँ, लोकतन्त्र, शान्ति र गणतन्त्रको लागि हामी कम्प्रोमाइज गर्दैनौँ र ती अमर शहीदहरूको बाटोमा हामी अगाडि बढ्नेछौँ र अमर शहीदहरूमाथि ठेस लाग्ने, अपमान हुने, जनआन्दोलन योद्धा घाइतेहरूको बारेमा अपमान हुने, ठेस लाग्ने कुरा र यहाँका समुदायलाई अपमान हुने, ठेस लाग्ने कुराहरू हामीबाट हुँदैन। यो हामी प्रतिबद्ध गर्न चाहन्छौँ र हामीले अब बिस्तारै रूपान्तरण गरेर सरकारले दिएको जिम्मेवारीले पुरा गर्दै हामीले यो समुदायको सरकार, समुदाय सरकार साझेदारी आयोजना हामी हस्तान्तरण गर्दै जाने प्रक्रिया अगाडि बढिसकेको हुनाले कतै यता कता तपाईँहरूको घरमा हामीलाई केही कुराहरू गुनासो छ भने हाम्रो हेल्प डेस्क शहीद पार्कमा राखेका छौँ 7 बजीदेखि 10 बजीसम्म र उहाँ सूचनाको अधिकारीको रूपमा बन्नुभएको छ र उहाँ मार्फत चाहिँ तपाईँहरूले सूचनाको सम्प्रेषण हामीले गरिरहेका छौँ हाम्रो शहीद पार्कको बारेमा र उहाँले यो जति पनि कुराहरू आएका समस्याहरूलाई सामना गर्नलाई वडा अध्यक्षहरूसहित यी जति जोडेका चारैवटा वडा अध्यक्षहरूसहित र यहाँका गण्यमान्य र पूर्व उपमेयरदेखि वडा अध्यक्षहरूसहितको सहभागितामा शहीद परिवार तथा संरक्षण समूहका अध्यक्ष एवं व्यवस्थापन समितिका सदस्य कविता चन्द ठकुरी दशरथ चन्दको नातिन खलक हुनुहुन्छ, उहाँले लिड गर्नुहुन्छ र उहाँले समन्वय गरिरहनु भएको छ र उहाँले नै यी सबै कुराहरूको यो जनगुनासोलाई पनि सम्बोधन गरेर गर्नुपर्ने कामहरू हामीले हाम्रा प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ र कुनै किसिमको हामीबाट त्यस्तो दुरुपयोग छैन र कतैबाट गर्न खोजेको छ भने त्यो गलत हो, त्यो भाष्यमा विश्वास नगर्नु होला, यिनै भन्न चाहन्छु।